विष्णुको पञ्चम अवतार जुन छ वामन अवतार, अति नै सौम्य भद्र अवतार रहेको छ। र ज्योतिषीय रूपमा हामीले यसलाई हेर्नु पर्यो भने सूर्यको सञ्चरण पूर्व फाल्गुनी या उत्तर फाल्गुनी नक्षत्रमा हुन्छ। पूर्व फाल्गुनी नक्षत्र भनेको सूर्य शुक्रको नक्षत्र हो भने उत्तर फाल्गुनी नक्षत्र भनेको यो वर्षको लागि सूर्यकै नक्षत्रमा परेको छ। सूर्यकै नक्षत्रमा उत्तर फाल्गुनी नक्षत्रमा सूर्यको सञ्चरण हुन्छ भने उत्तर साढा नक्षत्रमा चन्द्रमाको सञ्चरण हुन्छ, जुन चाहिँ मकर राशि हो। र मैले तपाईहरूलाई अभिजित नक्षत्रको व्याख्या पनि गरिदिएको छु। र यी दुवै नक्षत्रहरू के छन् भने मनुष्यगणका नक्षत्रहरू छन्। र भगवान विष्णु भन्नुहुन्छ कि मनुष्यहरूको सोच भनेको जति प्राप्त छ, जति उहाँको जीवनमा प्राप्त भयो त्यो चिजबाट बेखुसी हुने मानिसहरूको सोच रहन्छ। मलाई यतिले पुगेन, अझ थपिदिनु, हर हर महादेव अझ पानी पारिदिनुहोस् भने जस्तो गरी अझ थुप्रै इच्छा आकांक्षाहरूले गर्दाखेरि यो मनुष्यलाई चाहिँ के छ भने षड्रिपुहरूले लोभ, क्रोध, माया, भोग, मद यी सम्पूर्ण चिजहरूले के गरिरहेको छ भने भगाइरहेको हुन्छ, दौडाइरहेको हुन्छ, सङ्घर्षमा लगिरहेको हुन्छ। र जसै तपाईँको यदि जन्म यी नक्षत्रहरूमा भइरहेका छन् भने तपाईँहरूलाई पनि आफूसँग जति चिजबिजहरू छन् त्यो चिजहरू पुगेको जस्तो महसुस हुँदैन र थप चिज प्राप्त होस् भन्ने कुराहरूमा लागिरहने पनि हुन्छ। यसै कारणले गर्दाखेरि यहाँ युद्ध पनि हेर्नुहोस्, एक राजा बलि राजा जो चाहिँ भक्त प्रहलादकै वंश हुनुहुन्छ र अर्का जन्मजात राजा इन्द्रको बीचमा लडाईँ भइरहेको छ। यो सम्पूर्ण सम्पदाको देवताहरूको राजा इन्द्रसँग लडाईँ भइरहेको छ र एक सम्पूर्ण दैत्यहरूको राजा, एउटा नेगेटिभ फोर्स र अर्को पोजिटिभ फोर्सको बीचमा युद्ध भइरहेको छ। र सहयोग गर्न पनि दुईतिरै गुरुहरू हुनुहुन्छ। एक गुरु बृहस्पतिले इन्द्रलाई सहयोग गरिरहनु भएको छ, गुरु बृहस्पति, र अर्कोतिर के हुनुहुन्छ गुरु शुक्राचार्य। यो दुवै गुरुहरूको जब युद्ध हुन्छ, युद्ध भयङ्कर हुन्छ र भगवान विष्णुलाई आफ्नो अवतारमा के गर्नुपर्ने हुन्छ, फेरि आउनुपर्ने हुन्छ। यस कारणले गर्दा 5 को डबल अवतार भनेको 10 कल्की अवतार आउनुहुन्छ भन्ने कुराहरूको मोटामोटी भागवतमा व्याख्या भइसकेको छ। किनभने यो कर्महरू बढ्दै गएका छन्। परशुरामजीको कर्म, भगवान रामजीको कर्म, भगवान श्रीकृष्णको कर्म, बुद्धको कर्म, यो सम्पूर्ण कर्महरूको कर्म बन्धन, कर्मानुबन्धनलाई निस्तेज गर्नको लागि या पेब्याक गर्नको लागि या त्यसको हिसाब किताब मिलान गर्नको लागि कल्की अवतार हुन्छ भन्ने कुराहरूको व्याख्या पनि छ। र अब यसमा अर्को बुझ्नुपर्ने कुराहरू पनि छ, जस्तो भगवानले नाप्नु भएको पहिलो भूमि भनेको पाताल लोकहरू। सिंह राशिबाट पाताल भनेको चाहिँ अष्टम राशि हुन्छ, जुन चाहिँ के राशि हो भने गुरु बृहस्पतिको मीन राशि हो। यसलाई सिंह राशिबाट अष्टम राशि भनेको मीन राशि हुन आउँछ, जुन चाहिँ पुरा पाताल तल रसातल तलातलसम्म जान्छ भने त्यहाँभन्दा माथिको आकाशीय भाग भनेको चाहिँ द्वादश घर हुन्छ। सूर्यबाट द्वादश भनेको चाहिँ कर्क राशि हुन आउँछ। कर्कट राशि र मीन राशिमा समस्या हुन्छ। यदि तपाईहरूको जन्म पनि भद्र महिनाको शुक्ल पक्षमा भएको छ भने कर्कट राशि र मीन राशिमा समस्या आउँछ है भन्ने कुरा हो। अब तपाईँ 24 घण्टाको 60 चौघडियामा अर्थात् 60 घटिकामा तपाईँ कहाँ जन्म लिनुहुन्छ भन्ने कुराले अलग अर्थ राख्छ। तर यहाँ ज्योतिषीय रूपमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने राजा राजाहरू बीचको युद्ध, उति शक्तिशाली व्यक्तित्वहरूको द्वन्द्वमा चाहिँ के हुन्छ भने व्यक्तिले आफ्नो सर्वस्व गुमाउने, आफ्नो सम्पूर्ण समस्याहरू चाहिँ ल्याउने भन्ने हुन्छ। र समस्या कहाँ देखिन्छ भन्ने प्रश्नमा कर्कट राशिमा देखिन्छ एक, र दोस्रो समस्या देखिन्छ मीन राशिमा। अब तपाईँ यदि भाद्र महिनाको शुक्ल पक्षमा जन्मनु भएको छ भने तपाईँको चिनामा भएको कर्कट राशि र मीन राशिलाई हेर्नुहोस् कि त्यहाँबाट किन समस्याहरू आइरहेका छन् भन्ने कुराको तपाईँलाई अवगत पनि हुन्छ। र हरिपरिवर्तन किन महत्त्वपूर्ण छ भन्ने कुराहरूमा जस्तो यो जीवन परिवर्तन हुन्छ यो समयपछि, कहीँ कहीँ यसको चाहिँ टाइम जोनहरू चेन्ज हुन्छ, डे लाइट सेभिङहरू स्टार्ट हुन्छ। कतिपय यो शक्तिको युद्धहरू भन्ने छ। मैले तपाईँलाई अभिजित नक्षत्रको युद्धहरू कुरा गरिहालेँ, जहाँ चाहिँ राजाहरू लडाइँ गर्छन्, जहाँ चाहिँ गुरुहरू लडाइँ गर्छन्, जहाँ चाहिँ मनुष्यहरू लडाइँ गर्छन्, देवताहरूलाई चाहिँ तहस नहस हुन्छ। त्यो नक्षत्र हो अभिजित नक्षत्र। यसमा अप्ठ्यारा ग्रहहरू गए भने अप्ठ्यारो परिवेशसँग चाहिँ लड्नुपर्ने, जुझ्नुपर्ने अथवा चाहिँ सङ्घर्षशील रहनुपर्ने परिवेशहरू दिइन्छ। त्यही भएर यसमा ज्योतिषीय रूपमा चाहिँ के भनिन्छ भने अभिजित नक्षत्र अथवा सूर्यको उत्तर साँडा नक्षत्रलाई चाहिँ विचार गर्नु सही भनेर भगवान यहाँ इसारा गर्नुहुन्छ। त्यस्तै प्राकृतिक रूपमा चाहिँ मानवलाई बदलावहरू आउँछन्। जसै सूर्य अब उत्तर फाल्गुनीमा जानुहुन्छ, अब हामीले के गर्छौँ भने एक छुट्टै माहौलहरू सिर्जना हुन्छ र हामीलाई विभिन्न मौसमहरू परिवर्तन भइरहेको, यामहरू परिवर्तन भइरहेको, रुगाखोकीहरू लागिरहेको अथवा चाहिँ विभिन्न परिकारबाट स्वास्थ्य चाहिँ अर्को जटिल समस्यामा गइरहेको अनुभव पनि यति बेला हुन्छ। र मानवलाई यो एक किसिमको प्रभावी समय रहेकोले यो बेलाको हरिपरिवर्तनी एकादशीको अति नै महत्त्वपूर्ण भूमिका रहन्छ। र अब यसमा मैले पाँचौं कुरा तपाईहरुलाई ज्योतिषीय रूपमा भन्दाखेरि चाहिँ हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने भगवान श्रीकृष्णले पाँच पाण्डवहरूलाई विष्णु सहस्र नामको पठन स्मरण गर्न लगाउनु भएको छ। त्यसै गरी हामीले पनि एकादशीको दिन कम्तीमा पनि आफ्नो मन वचन कर्मले गरेको सम्पूर्ण कुराहरूको कहिले पुण्य हुन सक्छ, कहिले पाप हुन सक्छ। पुण्य भयो भने के हुन्छ भने पुण्य बढ्छ, कहिले घट्दैन। यो जन्म जन्मान्तरसँग चाहिँ तपाईँको ब्याङ्क खाता हो, ब्याङ्क खाता ट्रान्सफर भएर जन्म जन्मान्तरसम्म गइरहन्छ भने तपाईँले मन वचन कर्मले यो भूलोकमा गर्नुभएको सम्पूर्ण गल्तीहरूको क्षमा माग्ने यो अति नै उत्तम समय हो। भाद्र महिनामा जसले जन्म लिनुभएको छ, जो शुक्ल पक्ष या कृष्ण पक्ष भइ के रहेको छ मलाई पनि थाहा छैन कि श्रीकृष्ण युधिष्ठिरलाई भन्नुहुन्छ, पहिला सत्य हरिश्चन्द्र लुटिनु भयो, अब आएर यहाँ अर्को राजा बाली लुटिनु भयो। चक्रवर्ती राजाहरू यसमा चाहिँ के भइरहेका छन्, पतन भइरहेका छन्। यस कारणले गर्दा केही त मर्म छ, केही त कुरा छ, केही त सन्देश छ जो चाहिँ श्रीकृष्ण युधिष्ठिरलाई बताउन खोजिरहनु भएको छ। र मैले तपाईँलाई केही इसारा गर्न सकेँ, कतिपय कुराहरू म अन स्क्रिन बताउन सक्दिनँ, तर पनि मैले तपाईँहरूलाई इसारा गरेँ। सूर्यको नक्षत्र उत्तर फाल्गुनी, उत्तर साँडा, यो नक्षत्रहरू सूर्यका नक्षत्रहरू, आत्मकारक नक्षत्रहरू, शुक्रका नक्षत्रहरूको व्याख्या गरेँ र तपाईँलाई यो सम्पूर्ण कुराहरूको अवगत गराउने प्रयत्न गरेँ। यदि मेरो भिडियो तपाईँलाई मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। र यो भगवान विष्णुको महात्म्य भूलोकमा हामी जति पनि व्यक्तिहरू जहाँ कहीँबाट सुनिरहेका छौँ उहाँहरू सम्पूर्णलाई सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भन्ने यो भावसहित आजको श्रृङ्खला यहीँ समापन गर्दछु। ओम।